उहाँले निमन्त्रणा गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ हामी संसदमा व्हिप जारी गर्दा पनि विधेयकै पास गर्न नपुग्ने सांसदहरू आज उद्योग वाणिज्य महासङ्घले साँच्चै गरी सबैको एकताको केन्द्रको जस्तो बनाइदिनु भयो। वास्तवमै उद्योगीहरू कुनै जातिका पार्टीका हुँदा रहेन रहेछन्, सबैका हुँदा रहेछन् भन्ने प्रमाणित पनि गरिदिनु भयो। यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा दिगो विकासका लागि नीतिगत सुधार के गर्नुपर्छ भनेर चाहिँ आज तपाईँहरूले शीर्षक राख्नुभयो। मलाई एउटा कुराबाट याद आउँछ, यहाँ उपेन्द्र महतो दाइ यहाँ हुनुहुन्छ, उहाँले एकचोटि एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभएको थियो, मलाई अहिले याद आउँछ, मैले जीवनमा सङ्गत गरेका नेताहरूमध्ये पैसाको आश नगर्ने एउटा मात्र नेता कृष्णप्रसाद भट्टराई हो, मैले सङ्गत गरेका मध्ये भनेर उहाँले भन्नुभएको थियो। अब यहाँ भएका पनि पर्यौँ कि परेउन थाहा छैन, म त्यतितिर प्रवेश गर्न चाहिनँ, उहाँको त्यो भनाइबाट अनुरोध गर्न चाहन्छु। अहिले सरकार बनेको छ, जनतामा एउटा आशा आएको छ, उद्योगी मैत्री व्यापारी मैत्री सरकार छ भन्ने आशा यो मानेमा पनि भयो। सेयरको भाउ तपाईँले देख्नुभयो, यति ठुलो अहिले उत्साह पैदा भएको छ बजारमा। यसका लागि यो नीति लिनका लागि, लिएर अगाडि बढाउन पहल गर्नका लागि म अर्थमन्त्री र सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले धेरै कुरै गर्नु नपर्ने रहेछ, थोरै गर्नुपर्ने रहेछ। अलिअलि खाऊ काम गर, खाना पनि नखाऊ काम पनि नगर, खाऊ काम गर अथवा खाना खाऊ तर काम नगर। यी प्रवृत्तिलाई कसरी अन्त्य गर्ने त्यही पहल हामीले गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। नेपाल एउटा लगानी मुलुक हो भन्ने वातावरणको सिर्जना होस्। यहाँ उद्योगी व्यापारीहरू काम गरे बापत तर्सित हुनु पर्दैन र जेलमा जानु पर्दैन, हाम्रो सम्पत्ति डुब्दैन भन्ने एउटा आशा जगायौँ भने नेपाल जस्तो सुन्दर मुलुक संसारमा कहीँ छैन। म मान्य अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, बाहिरबाट मान्छेहरू व्यापारीहरू पैसा लिएर आउँछन्, एयरपोर्टमा 1 लाख लिएर आयो भने ती समातेर गौशालाको खोरमा जानुपर्ने व्यवस्था होइन। लगानी गर, कर तिर र लाने बेलामा पैसा कर तिरेको छैन भने त्यतिखेर चाहिँ गौशालाको ठाउँमा बस्छौँ भन्ने वातावरण सिर्जना गर्नुहोस्, यो उत्साहपूर्ण हुन्छ भन्ने मैले विश्वास लिएको छु। म अनुरोध गर्न चाहन्छु, अहिले विधेयकहरू धेरै छलफल आएका छन्, तपाईँहरूले मुख्य गरी बाफियाको बारेमा, विद्युत ऐनको बारेमा, भ्रष्टाचार निवारण ऐन र अख्तियारको बारेमा बढी चासो लिएर तपाईँहरूले हामीलाई बोलाउनु भएको छ। वास्तवमा यो महत्त्वपूर्ण पनि छ। केही कुराहरू आएका छन्, अघि धेरै मान्य सदस्यहरूले भन्नुभएको छ, हामी सबै पार्टीको र सबैको कानुन बनाउन चाहन्छौँ, एउटा वर्ग, एउटा जात, एउटा धर्म, एउटा सम्प्रदायको बनाउन चाहँदैनौँ। त्यसैले हामीले सबैसँग छलफल गरेका छौँ, तर हामीले कसैलाई श्री 5बाट हटाएर फेरि श्री 6 कसैलाई बनाउने कानुन हामीले निर्माण गर्नु हुँदैन भन्ने पक्षमा म व्यक्तिगत रूपमा छु। त्यो पक्षमा सबै जानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। हामी वास्तवमा अहिले देख्नु भएको छ, एउटै संस्थालाई सिआइबीले त्यसैलाई हेर्ने, सम्पत्ति शुद्धिकरणले त्यसैलाई हेर्ने, राजस्वले त्यसैलाई हेर्ने, अख्तियारले त्यसैलाई हेर्ने, विभिन्न अरू संस्थाहरूले सरकारले त्यसैलाई हेर्ने, अनि कसरी काम होला, लगानी कसरी होला? यसलाई लगानीको वातावरण बनाउन यी कुराहरूलाई कसरी कम बनाउन सकिन्छ भन्ने कानुन हामीले निर्माण गरौँ, हामीलाई सबभन्दा राम्रो हुन्छ भन्ने मैले अनुमान गरेको छु। म आज धेरै कुरा गर्न चाहन्न। नेपाल यस्तो देश हो जहाँ लगानी गर्न गयो भने सबैले हामीलाई स्वागत गर्छन्। श्रीलङ्कामा केही समय पहिला कस्तो थियो, आज श्रीलङ्काको आर्थिक उन्नति कसरी भइरहेको छ। त्यहाँ एउटा टुरिस्ट गयो भने आफ्नो यति सम्मान पाइन्छ, सायद त्यो सम्मान कहीँ पाइँदैन अहिले। त्यस्तरी टुरिस्टहरूलाई त्यति सम्मान गर्ने देश श्रीलङ्का बनेको छ। हामी पनि दुईटा ठुला देशको बिचमा छौँ, लगानीको वातावरण यहीँबाट गर्न सकिन्छ है। नेपालमा सबै सुविधाहरू छ, हामीलाई कुनै झन्झट छैन भन्ने वातावरण सिर्जना भयो भने वास्तवमा यो सुन्दर देश अझ सुन्दर हुन्छ। म धेरै कुरा आज गर्न चाहन्न। समितिमा आएका विधेयकका बारेमा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, सरकारसँग, त्यसपछि सबै पार्टीका साथीहरूसँग, उद्योगी व्यापारीसँग, तपाईँहरूसँग सल्लाह गरेर सबैका लागि आवश्यक कानुन रहेछ र सबै मैत्रीपूर्ण कानुन निर्माण गर्ने बाटोमा हामी अगाडि बढ्छौँ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले मैले धेरै कुरा किन गरिनँ भने समितिमा छलफल भइरहेको छ, आजै यही निर्णय भयो भनेर भन्ने अवस्था छैन। सबैका संशोधनहरू छन्, ती संशोधन हामीलाई सबै मान्यज्यूहरूका संशोधन छन्, हामीले अख्तियारसँग बसेर छलफल गरेका छौँ।
अख्तियारको धारणा पनि हामीले बुझ्न कोसिस गरिरहेका छौँ। सरकारको धारणा आइसकेको छ, विधेयकमै आइसक्यो। त्यसपछि हामी अरू संस्था, प्राइभेट संस्थाहरूको पनि तपाईँहरूको पनि धारणा लिएर यसलाई सबैको प्यारो कानुन बनाएर देशमा लागू गर्ने। नेपाल मैत्रीपूर्ण, लगानी मैत्रीपूर्ण देश हो। यहाँ व्यापारिक उद्योगपतिलाई दुःख दिने चलन अन्त्य भयो भन्ने वातावरण सिर्जना होस्। यसमा विशेष गरी म माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, अहिले नेतृत्व, अर्थको नेतृत्व लिएर बस्नु भएको छ। वास्तवमै साँच्चै सुधारका काम यही कार्यकालमा भए नेपालको एउटा स्वर्णिम युग सुरुवात भयो भन्ने भावना बनाइदिनुहोस्। त्यसका लागि धन्यवाद दिन चाहन्छु। मेरो अर्को कार्यक्रम पहिलेबाटै तयार भएकोले म जानु पर्यो, म माफ माग्न चाहन्छु। अघि हाम्रो पशुपति भाइले भन्नुभयो नि, मान्छेहरू अर्को देशबाट लगानी लिएर अन्त जान खोजिरहेका छन्। साउथ एसियामा सबभन्दा बढी गार्मेन्ट निर्यात गर्ने देशको रूपमा चिनिएको बङ्गलादेश, आज हामी कुनै बेला कार्पेट निर्यात गर्थ्यौँ, अरू उद्योग धन्दा बाहिर पठाउँथ्यौँ। आज हामी सबै बन्द भएका बेलामा यसलाई कसरी नेपालमा आकर्षित गर्ने त्यतातिर सरकारको ध्यान जाओस्। उद्योग मन्त्रीजी पनि त्यो उद्योग मैत्री नै हुनुहुन्छ, त्यसमा झन् अहिले अब भर्खरै आउनु भएको छ हाम्रो ऊर्जा मन्त्रीज्यू। अहिले विधेयकको बारेमा धेरै छलफल भएको छ। लगानी गर्ने यहाँका मान्छेहरू बाहिर भाग्ने र बाहिरका फेरि ठुलो पुँजी लिएर बाहिरीहरू मात्रै आउने र यहाँ ठग्ने प्रवृत्तिको विकास नहोस्, त्यसका लागि अनुरोध गर्दै म बिदा हुन्छु। सबैको जय होस्, धन्यवाद।
धन्यवाद माननीय रामहरि खतिवडाजी। मलाई चाहिँ रासोपाका प्रमुख।